ओके, सबैलाई जय मसीह। म एल्डर सुनिल थापा तपाईँहरूको बिचमा आज फेरि हामी बाइबल क्लासमा हामी भेला भइसकेका छौँ। अनि हाम्रो बिचमा हाम्रो रेभरेन्ड डाक्टर हेमसागरज्यू हाम्रो बिचमा हुनुहुन्छ र आज सधैँको समान हामी आज परमेश्वरको जिउँदो वचनलाई हेर्न लागिरहेका छौँ। हामी सबै जतिजना भेला भएका छौँ हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। अनि जतिजना तपाईँहरू लाइभ हामीलाई हेरिरहनु भएको छ तपाईँहरूले पनि आजको वचनबाट धेरै आशिष पाउनुहुन्छ भन्ने म आशा राख्दछु र तपाईँले ध्यानपूर्वक आजको वचनलाई हामी सुन्नेछौँ। र आउनुहोस्, हामी जोडसँग तालीको साथमा हामी हाम्रो पास्टर बाबालाई हामी welcome गर्दछौँ। हामी आजको वचनतर्फ हामी जानेछौँ। Praise the Lord.
सबै जय मसीह।
जय मसीह।
हामी सबैलाई थाहा छ हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर। आमेन।
Yes, amen.
हाम्रो परमेश्वर प्रार्थना सुन्नुहुन्छ।
सुन्ने परमेश्वर।
भजन संहिता 121मा दाउदले भन्छ, म आफ्नो आँखा पर्वततिर लगाउँछु जहाँबाट मलाई के आउँछ? सहायता आउँछ। किनभने सहायता चाहिँ परमप्रभुबाट आउँछ।
आमेन। यस, आमेन।
आमेन। सङ्कटको दिन मलाई पुकार, म तँलाई के गर्छु? छुडाउँछु, अनि तैँले मेरो महिमा गर्न पाउनेछस्। भजन संहिता 50:15 भनेको छ।
यस,
हामी जहिले पनि प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो प्रार्थना के गर्नुहुन्छ?
सुन्नुहुन्छ,
सुन्नुहुन्छ। तर एउटा कुरो याद गर्नुपर्छ, हामी प्रार्थना गर्छौँ, धेरैपल्ट त्यो प्रार्थनाको सुनवाई हुँदैन। धेरैपल्ट मोबाइल कल गर्नुहुन्छ तर बिचमा नेटवर्कको के आउँछ? प्रब्लम आउँछ, डिस्टर्बेन्स आउँछ। अनि तपाईँले उसको बात पनि सुन्न सक्नुहुन्न, तपाईँको बात पनि उसले सुन्न सक्दैन। नेटवर्क प्रब्लम, सम प्रब्लम। त्यसरी नै जब हामी प्रार्थना त गर्दैछौँ, परमेश्वरले त्यो प्रार्थना सुनेन भने, प्रार्थना त गर्नुभयो, तपाईँको फर्मेलिटी भन्नुहोस्, तपाईँको रेस्पोन्सिबिलिटी भन्नुहोस्, तपाईँले गर्नुपर्ने कर्तव्य भन्नुहोस्, तपाईँको जरुरत भन्नुहोस्, तपाईँले गर्नुभयो, तर परमेश्वरले प्रार्थना सुन्नु भएन भने केही फाइदा छैन। भनेपछि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुपर्छ।
सुन्नुहुन्छ।
आज हामी के विषय सिक्नेछौँ भने प्रार्थना सुनाइ नहुने केही कारणहरू। प्रार्थना त गर्नुभयो तर परमेश्वरले प्रार्थना किन सुन्नु भएन, त्यसको केही कारण आज हामी सिक्नेछौँ। रिजन्स, केही कारण त होला किन परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएन।
सुन्नु भएन।
हालेलुया। र पहिलो कारण के हुनसक्छ?
हालेलुया।
पहिलो रुकावट तपाईँको प्रार्थनाको सुनवाई नहुनु पहिलो कारण चाहिँ के होला भन्दाखेरि त्यो चाहिँ पहिलो कुरो सेल्फिस मोटिभ। तपाईँले स्वार्थ ढङ्गले अथवा स्वार्थ मनले, स्वार्थ इच्छाले तपाईँले के गर्नुभयो?
प्रार्थना
परमेश्वरलाई माग्नुभयो, अथवा तपाईँले जसरी माग्नु पर्ने हो त्यसरी तपाईँले माग्नु भएन। भनेपछि तपाईँको प्रार्थना गर्ने तरिका चाहिँ के भयो? गलत भयो। आमेन। धेरैपल्ट हामी स्वार्थको निम्ति प्रार्थना गर्छौँ, स्वार्थको कुराहरू पाउनको निम्ति हामी के गर्छौँ? प्रार्थना गर्छौँ। तर हाम्रो परमेश्वर स्वार्थको प्रार्थना कहिले पनि सुन्नुहुन्न। तर तपाईँले प्रार्थना त के गर्नुभयो? गर्नुभयो, तर परमेश्वरले तपाईँको प्रार्थना सुन्नु भएन।
गर्नुभयो, सुन्ने भएन,
पहिलो कारण प्रार्थना सुनाइ नहुने कारण चाहिँ के अरे? स्वार्थ ढङ्गले प्रार्थना गऱ्यो भने, स्वार्थको निम्ति तपाईँले प्रार्थना गर्नु, परमेश्वर कहिले पनि तपाईँको प्रार्थना सुन्दैन।
सुनाइ हुँदैन।
हालेलुया।
हालेलुया,
ओके, याकूब 4:3, जेम्स 4:3 इङ्ग्लिसमा लेखेको छु मैले यहाँ। Ye ask and receive not, because ye ask amiss, that ye may consume it upon your lust. पढिदिनुहोस्।
5:13 होइन?
4:3, याकूब 4:3।
तिमीहरू माग्छौ
तिमीहरू माग्छौ, यहाँ के भन्दै वचनले? तिमीहरू माग्छौ भनेको तिमीहरू प्रार्थना गर्छौ, तिमीहरू माग्दैछौ, कसरी माग्दैछौ? प्रार्थनामा माग्दैछौ। हालेलुया।
हालेलुया।
हेर्नुहोस्, हामी प्रार्थनामा माग्छौँ, परमेश्वरले हामीलाई दिनुहुन्छ। तर यहाँ भन्दैछ तिमीहरू माग्न त माग्छौ, प्रार्थना त गर्न त गर्छौ, तर
तर पाउँदैनौ।
तिमीहरू पाउँदैनौ। तिमी प्रार्थना गर्दैछौ त के भयो? प्रार्थनाको सुनवाई भयो भने परमेश्वरले त्यसको जवाब दिनु भएन, परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्नु भएन, तपाईँको प्रार्थनालाई परमेश्वरले ग्रहण गर्नु भएन, परमेश्वरले तपाईँको प्रार्थनालाई जवाब दिनु भएन।
भएको छैन।
आमेन। हामीले माग्यौँ, प्रार्थना गऱ्यौँ तर परमेश्वरले प्रार्थना सुन्नु भएन। किन अरे?
किनकि आफ्ना अभिलाषा
किनकि आफ्नो
पुरा गर्नलाई
अभिलाषा पुरा गर्नलाई
बेठिकसित माग्छौ।
बेठिकसँग माग्छौ अरे। ल, प्रार्थना किन गर्नुभयो तपाईँले? के गर्नको निम्ति? आफ्नो अभिलाषालाई पुरा गर्नको निम्ति। के गर्नको निम्ति?
अभिलाषा पुरा गर्नको
भनेपछि हामीले गलत प्रार्थना पनि गर्दो रहेछौँ त। यो गलत प्रार्थना हो। परमेश्वरले गलत प्रार्थना कहिले पनि सुन्नुहुन्न, याद गर्नुहोस्। तर हाम्रो परमेश्वरले कहिले पनि गलत प्रार्थनालाई सुन्नुहुन्न। यहाँ प्रार्थना गर्यौ तर परमेश्वरले तिमीहरूको प्रार्थना सुनेन, किनभने तिमीले अभिलाषालाई पुरा गर्नको निम्ति के गर्यौ?
प्रार्थना
टु फुलफिल the lust, त्यसलाई सेल्फिस मोटिभ भन्छ यसलाई। तपाईँले आफ्नो स्वार्थको निम्ति त्यो प्रार्थना गर्नुभयो। पुरानो नियममा मेरो दुश्मनलाई, मेरो शत्रुलाई परमेश्वर हे यहोवा खतम गरिदिनुहोस् भनेर प्रार्थना गर्ने उनीहरूलाई हक थियो भने गर्न सक्थ्यो, किन उनीहरू खुन बहाउनु, उति युद्ध गर्न सक्थ्यो उनीहरू। तर अहिले नयाँ समयमा, नयाँ युगमा, यीशुको समयमा, अनुग्रहको समयमा अहिले हामी दुश्मनकोलाई मारिदेऊ, खतम गरिदेऊ भन्नु सक्दैनौँ हामी। यीशुले के भन्नु? तिमीले दुश्मनको निम्ति के गर?
प्रार्थना गर,
तिमीले सताउँछ, सताउनेहरूलाई के गर? आशिष देऊ। हेर्नु त, उल्टा भयो। अनि अहिले तपाईँले त्यो मेरो शत्रु हो परमेश्वर, त्यसलाई खतम गरिदेऊ, सत्यानाश गरिदेऊ, तपाईँले त्यो प्रार्थना गर्नुभयो भने त्यो प्रार्थना परमेश्वरले कहिले पनि, तपाईँ एकदम राम्रो भक्त गर्ने होला, धेरै प्रार्थना गर्ने व्यक्ति होला, तर त्यस्तो प्रार्थना गर्नु कहिले पनि परमेश्वरले सुन्नुहुन्न।
सुन्दैन।
त्यसै कारणले तपाईँको मोटिभ, तपाईँको विचार, तपाईँको सोचाइ, प्रार्थना गर्ने ढङ्ग ठिक हुनुपर्छ। हालेलुया। यसै कारणले प्रार्थना त प्रार्थना हो, प्रार्थना त के हो?
हालेलुया।
प्रार्थना हो। तर प्रार्थना सही तरिका, सही ढङ्गले, सही सोच, सही इच्छाले तपाईँले माग्नुपर्छ। यहाँ माग्नु त माग्नुभयो, तर तपाईँले पाउनु भएन। किन पाउनु भएन? किनभने
आफ्नो अभिलाषा,
फेरि पढ, कति राम्रो वचन छ।
तिमीहरू माग्छौ तर पाउँदैनौ। किन पाउँदैनौ?
तिमीहरू माग्छौ तर के गर्दैनौ? पाउँदैनौ।
किनकि आफ्नो अभिलाषामा पुरा गर्नलाई बेठिकसित माग्छौ।
तिम्रो अभिलाषालाई पुरा गर्नलाई के गर्छ अरे?
बेठिकसँग पुरा
बेठिकसँग चाहिँ बेढङ्गमा माग्दैछौ तिमीहरू। त्यो नमाग्ने तरिका हो त्यो। क्रिस्चियनले जान्नुपर्छ कसरी प्रार्थना गर्ने। आमेन। तपाईँको जरुरतलाई माग्नुपर्छ, तपाईँको आवश्यकता तपाईँले माग्नुपर्छ, तर तपाईँले कहिले पनि बेढङ्ग अथवा आफ्नो अभिलाषालाई पुरा गर्नको निम्ति तपाईँले कहिले पनि प्रार्थना नगर्नु। अनि परमेश्वरले प्रार्थना सुन्नु पनि हुन्न। अनि प्रार्थना गर्दा तपाईँ सुन्नु भएन भने तपाईँले परमेश्वरलाई कर्का पनि लाउन सक्नुहुन्न, परमेश्वरलाई तपाईँले दोष पनि लगाउन सक्नुहुन्न। आमेन। बहुत गहिरो कुरो हो यो। यसै कारणले प्रार्थना गर्दाखेरि सही प्रार्थना गर्नु। हालेलुया, आमेन। प्रार्थना चाहिँ हाम्रो हतियार हो, तर प्रार्थनालाई तपाईँले सही ढङ्गले, हतियारलाई सही ढङ्गले उत्पन्न गर्न सक्नु। हतियार के को लागि हो? आफ्नो प्रोटेक्सनको लागि हो। कुनै मान्छेले हतियार राख्छ भने, आफूसँग गन राख्छ, रिभल्भर राख्छ भने आफ्नो किसको निम्ति हो? डिफेन्सको निम्ति हो।
आफ्नो डिफेन्स।
तर अरूलाई मार्नको निम्ति होइन नि त। जताभावी उसलाई बचाउँदाखेरि अगाडि आइपऱ्यो भिन्दै कुरो हो, तर जता खोजी खोजी मार्ने होइन नि त। यसै कारणले तपाईँको गलत प्रार्थना हो भने त्यो प्रार्थना गलत हो। कदापि परमेश्वरले प्रार्थना सुन्नु हुन्न। आमेन। प्रार्थना हतियार हो, त हतियारलाई चलाउनु जान्नुपर्छ। तपाईँको त्यो हामी चाहिँ के भन्छ नि, जन्मसिद्ध अधिकार भन्छ नि, बर्थ राइट, जन्मदेखि हामीले पाएको। अनि जताभावी प्रार्थना गर्दा परमेश्वर सुन्छ भनेर हुँदैन। परमेश्वर उत्तौलो प्रार्थना सुन्नुहुन्न। आमेन। परमेश्वर तपाईँले मजाकमा प्रार्थना गर्नु, त्यो परमेश्वरले कहिले पनि सुन्नुहुन्न। Be serious in prayer. प्रार्थना गर्दा चाहिँ एकदम सिरियसली प्रार्थना गर्नुहोस्। हालेलुया। हाम्रो परमेश्वर त मरेको लाजलाई उठाउने परमेश्वर हो। आमेन। यीशुले प्रार्थना गरेपछि लाजरस उठाउनु भएन। आमेन। लाजरस बाहिर आइज भन्दाखेरि मरेको 4 दिनको लाजरस बाहिर आएको छ। भनेपछि प्रार्थनामा शक्ति छ, तर हाम्रो परमेश्वर शक्ति छ भन्दै दिने परमेश्वर भन्दैमा जताततै दिने होइन। आमेन। माग्न त माग्न सक्नुहुन्छ नि, तर सुन्ने दिने हाम्रो परमेश्वर हुनुहुन्छ। यसै कारणले कहिले पनि आफ्नो अभिलाषाको निम्ति के नगर्नुहोस्, प्रार्थना नगर्नुहोस्। Praise the Lord. यो चाहिँ सबै क्रिस्चियनहरूले बुझ्ने कुरा हो। हालेलुया, प्रेज the Lord. दोस्रो, यदि तपाईँ बाइबलसँग सहमत हुनु भएन भने, बाइबलको कुरोलाई तपाईँले बुझ्नु भएको छैन, बाइबलसँग सहमत भएर तपाईँले माग्नु भएको छैन भने, बाइबलसँग सहमत हुनु पर्यो नि त। आमेन। बाइबलसँग तपाईँ सहमत हुनु, you have to agree with the word of God. अन्त मात्रै तपाईँलाई माग्ने अधिकार छ, अन्त मात्रै परमेश्वरले तपाईँको प्रार्थनालाई सुन्छ। तपाईँ बाइबल मान्नुहुन्न, आज्ञा पालन गर्नुहुन्न, अनि प्रार्थनामा चाहिँ चाहियो तपाईँलाई। हजुर, के चाहियो?
आशिष चाहियो।
सोनेको अन्डा चाहियो। के चाहियो? सुनको अन्डा चाहियो। परमेश्वर दिनुहुन्छ? मान्छेलाई पो मूर्ख बनाउन सकिन्छ, परमेश्वरलाई सकिँदैन। बुझ्नुहुँदैछ? यसै कारणले होसियार, बाइबल सुन्ने, बाइबल पढ्ने, बाइबलको आज्ञालाई के गर्ने, पालन गर्ने व्यक्तिहरूले जे पनि माग्छ परमेश्वरले के गर्नुहुन्छ? दिनुहुन्छ। तपाईँ बाइबलसँग सहमत हुनुहुन्न, बाइबलको आज्ञा पालन गर्नुहुन्न, अनि प्रार्थना चाहिँ गर्नुहुन्छ होइन, त्यो प्रार्थना व्यर्थ छ। आमेन। तपाईँको प्रार्थना अनि तपाईँको आज्ञा बराबरी जानुपर्छ। हालेलुया। तपाईँको प्रार्थना तपाईँको आज्ञा चाहिँ के अरे? बराबर एकसाथ जानुपर्छ। आज्ञा चाहिँ पालन नगर्ने अनि प्रार्थना चाहिँ भयङ्कर माथिबाट आगो खनाउला एलिया जस्तै प्रार्थना गरेर फाइदा छैन। त्यसलाई सदुकी अनि फरिसी भनिन्छ।
Yes.
त्यसलाई के भनिन्छ? सदुकी अनि फरिसी। यसै कारणले होसियार हुनु। Praise the Lord.
Praise the Lord.
Hitopadesha, Proverbs chapter 28 verse 9। ल, यसमा के लेखेको छ म पढ्नेछु। He that turneth away his ear from the hearing the law, even his prayer shall be an abomination. Hitopadesha नेपालीमा हिन्दीमा नीति वचन भन्छ, इङ्ग्लिसमा प्रभर्ब भनिन्छ।
28।
28:9।
यदि कसैले
यदि कसैले
व्यवस्थाप्रति आफ्नो कान
व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने के अरे?
बन्द गर्छ भने
व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने
त्यसका प्रार्थनाहरू समेत
त्यसको प्रार्थनाहरू समेत
घृणित हुन्छन्।
घृणित हुन्छ। थाहा छ तपाईँलाई? इङ्ग्लिसमा एबोमिनेसन भन्ने शब्द चाहिँ बहुतै घटिया शब्द हो, बहुत डरलाग्दो शब्द हो, घृणित भनेको।
28:9।
बुझ्नुहुँदैछ? जुन व्यक्तिले खै यहाँ ल्याउ त नि, यस्तो पढ्छु, हेर्नुहोस् है, 28:9मा यस्तो रहेछ, व्यवस्था नमान्ने मानिसको, मसँग भन्नुहोस् त, व्यवस्था
व्यवस्था नमान्ने
व्यवस्था नमान्ने मानिसको प्रार्थना पनि घिनलाग्दो हुन्छन्।
नमान्ने मानिसको प्रार्थना पनि घिनलाग्दा हुन्छन् अरे।
ओ
अब यसले त चाबुक पो लगायो त, यसले त क्रिस्चियनहरूलाई किन आउँछ चाबुक? धेरैपल्ट प्रार्थनालाई हामीले गलत सोचेका हुन्छ। प्रार्थना गर्ने व्यक्ति हुन्, प्रार्थनाको सही अर्थलाई नजानेर, प्रार्थनाको सही अर्थलाई नजानेर, प्रार्थना नबुझेर हो। प्रार्थना गर्नु त गर्नु भनेपछि हामी गर्नु गर्नु, तर कसरी गर्नु हुँदैछ, किन गर्नु हुँदैछ, कुन अवस्थामा तपाईँले गर्नु हुँदैछ, के माग्नु हुँदैछ, तपाईँले बुझ्नुपर्छ। पहिला पहिलो अर्थ मैले के भने, तपाईँको प्रार्थना परमेश्वरले धेरैपल्ट सुनवाई गर्नुहुन्न। किन गर्नुहुन्न?
स्वार्थको प्रार्थना,
किनभने त्यो स्वार्थ अथवा आफ्नो अभिलाषालाई पुरा गर्नको निम्ति, के गर्नको निम्ति अरे?
स्वार्थी
अभिलाषालाई पुरा
अभिलाषालाई पुरा गर्नको निम्ति माग्नुभयो भने परमेश्वर तपाईँको प्रार्थना। दोस्रो चाहिँ के अरे?
बाइबलसँग सहमत।
आमामामा, व्यवस्था नमान्ने मानिसको प्रार्थना, जसले वचन मान्दैन, जसले बाइबलले भनेको कुरो मान्दैन, जसले आज्ञा पालन गर्दैन, त्यो व्यक्तिको प्रार्थना त घिनलाग्दो अरे, एबोमिनेसन।
व्यवस्था नमान्ने।
परमेश्वरलाई त्यो कुरोबाट घृणा लाग्छ अरे। एबोमिनेसन भनिस् घिनलाग्दो। तपाईँले घिनलाग्दो कुरोलाई समात्नुहुन्छ? हजुर, तपाईँलाई भ्यागुतो समात भनेर समात्नुहुन्छ? हजुर, छुतुन्द्रो समात भनेर समात्नुहुन्छ? गनेउला समात भनेर समात्नुहुन्छ?
हजुर, समात्दा कस्तो लाग्छ तपाईँलाई? हजुर सोच्नुहोस् न, अब तपाईँलाई घिन लाग्छ त? त्यो कुरोबाट तपाईँ घिन लाग्छ। त्यस्तै प्रार्थना गर्ने व्यक्ति तर के प्रार्थना गर्दैछ उसले, तर के गर्दैछ?
व्यवस्था नपाल्ने होइन,
व्यवस्था पालन गरेको छैन। आमेन। व्यवस्था उसले मान्दैन, त्यो व्यक्तिले परमेश्वर घृणा गर्नुहुन्छ। उसको प्रार्थना घिनलाग्दो भनेको छ। प्रार्थना त प्रार्थना हो, तर प्रार्थना पनि घिनलाग्दो रहेछ। याद गर्नुहोस्, आज म यहाँ बोल्दैछु, जतिजना सुन्दैछ त्यो कुरो याद गर्नु, याद गर्नु। हामीले धेरैपल्ट प्रार्थनालाई मिसअन्डरस्ट्यान्ड गरेका छौँ, प्रार्थनालाई हामीले राम्ररी बुझेका छैनौँ। सबै प्रार्थनाको सुनवाई हुँदैन। प्रार्थना गर्नु राम्रो हो। यस्तो यस्तो प्रार्थना परमेश्वर सुन्नुहुन्छ, मरेकोलाई बिउताउने परमेश्वर। आमेन। 5वटा रोटी 2टा माछाले प्रार्थना गरेपछि यीशुले 5000 मान्छेलाई खिलाउनु भयो। 12 टोकरी के भयो? उब्रियो।
उब्रियो।
प्रार्थना गर्नु भयो। आमेन।
आमेन।
प्रार्थनामा के हुँदैन? प्रार्थनामा शक्ति छ, तर प्रार्थनालाई राम्ररी बुझ्नु पनि पर्छ। तपाईँले प्रार्थना गर्नुभन्दा अगाडि तपाईँको मेन्टालिटी, तपाईँको मोटिभेसन, तपाईँको कुन कुन तपाईँले इच्छाले, कुन विचारले तपाईँले माग्नु हुँदैछ त्यो बुझ्नुहोस्। आमेन। माग्नु तपाईँको काम हो, तर not guaranteed. त्यसको कुनै ग्यारेन्टी छैन। किन अरे? किनभने तपाईँको प्रार्थना घिनलाग्दो प्रार्थना पनि हुनसक्छ। तपाईँको प्रार्थना परमेश्वरलाई घिन लाग्छ। यशैया 1 अध्यायमा के भन्छ? जब तिमीहरू देखेको छैन, पढिदिउ न त्यो वचन कति राम्रो छ। यशैया, ल यशैया 1 अध्यायमा जाउँ हामी। यशैया 1 अध्याय, 1 अध्याय एकछिन ल, यशैया 1 अध्यायमा हेर्नुहोस् है, 12 पद। जब तिमीहरू मेरो सामने आउँछौ, तिमीहरूले चढाएको यी थोकहरू कसले चाहन्छ र? तिमीहरू केवल मेरो आँगनमा खुट्टाले दलीमली गर्न मात्र आउँछौ। आम्मामा, हेर्नु त, अबदेखि व्यर्थका अन्नबलि नल्याऊ, धूप त मेरो निम्ति घिनलाग्दो छ। आमामामा, हेर्नु त, त्यहाँबाट भन्छ 15 पदमा, तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा, कसले भन्दैछ? परमेश्वरले भन्नुहुँदैछ यहाँ, तिमीहरूले प्रार्थनामा आफ्नो हात के गर्दा अरे? पसार्दाखेरि म मेरो मुख तिमीहरूदेखि अर्कोतिर फर्काउँछु। आमामा, तिमीहरूले प्रार्थना गर्दैछौ, तिमीहरूले प्रार्थना गर्दा चाहिँ मेरो मुख चाहिँ के गर्छु अरे म अर्कोपट्टि भनेको के भनेको?
अर्कोतिर फर्क।
तपाईँलाई परमेश्वरले हेर्न पनि चाहँदैन, तपाईँको प्रार्थनालाई परमेश्वरले सुन्न पनि चाहँदैन। भनेपछि धेरै प्रार्थनाहरू परमेश्वरलाई घिन लाग्दो रहेछ। बुझ्नुभयो? किनभने तपाईँले जसरी माग्नुपर्ने त्यसरी माग्नु भएको छैन। यो किनभने तपाईँले परमेश्वरको वचनलाई मानेर माग्नुभयो भने परमेश्वर प्रार्थना सुन्नुहुन्छ।
Yes.
आमेन।
Amen.
तपाईँ प्रार्थना वचन तपाईँलाई मन पर्दैन, वचन तपाईँले सुन्दैन, वचन अनुसार तपाईँ चल्दैन, तर प्रार्थनामा चाहिँ तपाईँ माथिबाट के गर्नु? आगो वर्षौ परमेश्वर भन्दाखेरि बसाउनु पर्यो। परमेश्वर यस्तो गरिदेऊ उसो गरिदेऊ, परमेश्वर गर्नु पर्यो। त्यो होइन। तपाईँको अधिकार कहिले हुन्छ? जब तपाईँ परमेश्वरको वचनलाई मान्नुहुन्छ। त्यहाँबाट मान्नुहोस् न, जे माग्नुहुन्छ परमेश्वर तपाईँलाई दिन्छ।
Yes. Amen.
आमेन, हालेलुया। यहाँ भनेन, तिमीले प्रार्थना गर्दा मुख पसार्दाखेरि, हात पसार्दाखेरि मेरो मुख तिमीहरूदेखि म फर्काइदिन्छु, तिम्रो प्रार्थना घिनलाग्दो छ भनेर अघि हामीले पढ्यौँ। यसर्थ प्रियहरू, हामी होसियार हुनुपर्छ। हाम्रो प्रार्थना धेरैपल्ट सुनवाई हुँदैन। बुझ्नु प्रार्थना किन सुनवाई हुँदैन। दोस्रो रिजन त्यो यूहन्ना 5:15-7 पढ्नेछौँ। यूहन्ना 15:7, If you abide in me and my words abide in you, ye shall ask what ye will, and it shall be done unto you. पढिदिनुहोस् 15:7, यूहन्ना 15:7।
तिमीहरू ममा रह्यौ भने,
यीशुले के भन्नुभयो? तिमीहरू ममा रह्यौ भने, भन्नुहोस् त, तिमीहरू ममा रह्यौ भने,
तिमीहरू ममा रह्यौ भने
र मेरा कुरा तिमीहरूमा रह्यो भने,
मेरो कुरा तिमीहरूमा रह्यो भने,
तिमीहरूमा रह्यो भने
तिमीहरूलाई जे इच्छा लाग्छ माग,
तिमीहरूलाई जे इच्छा लाग्छ माग,
तिमीहरूलाई जे इच्छा लाग्छ माग
र त्यो तिमीहरूको निम्ति गरिनेछ।
र त्यो तिमीहरूको निम्ति गरिनेछ।
त्यो तिमीहरूको निम्ति गरिनेछ। यहाँ प्रभुले हामीलाई थाहा छ ब्ल्याङ्क चेक दिएको छ। के दिएको छ अरे?
Blank check.
Blank check. खालि तपाईँले भर्नु मात्रै पर्छ। त्यही भनेको मिनिङ त्यही हो यहाँ। यदि तिमीहरू ममा रह्यौ भने, आमेन।
Amen.
फेरि पढ रामबहादुर, कति राम्रो कुरो यहाँ लेखेको छ।
तिमीहरू ममा रह्यौ भने
तिमीहरू म भनेको भने के भनेको? तपाईँहरू यदि यीशुमा रहनुभयो भने, यदि यीशुले भनेको बात मान्नुभयो भने,
र मेरा कुरा तिमीहरूमा रह्यो भने,
मेरो कुराहरू तिमीमा रह्यो भने, मतलब मेरो कुराहरू तिमीले मान्यौ भने, उहाँको कुरा कहाँ लेखेको छ? यीशुको कुरा कहाँ लेखेको छ?
Bye bye.
बाइबलमा। अनि यीशुलाई चाहिँ म धेरै माया गर्छु भन्छ, तर यीशुको वचन चाहिँ पालन गर्दैन।
Bye.
फाइदा? यीशुलाई माया गर्नु, परमेश्वरलाई माया गर्नु भनेको परमेश्वरको आज्ञा माया गर्नु, परमेश्वर आज्ञालाई के गर्नु?
Yes. Hallelujah.
पालन गर्नु। परमेश्वरकोसँग वचनसँग तपाईँ कनेक्सन त छैन। यहाँ भन्छ तिमीहरू जे पनि मागौला म तिमीहरूलाई दिन्छु। ब्ल्याङ्क चेक भन्छ नि, ब्ल्याङ्क चेक तपाईँले भर्नु मात्रै पर्छ। याद गर्नुहोस्। यसै कारणले माग्नु हो भने हामी परमेश्वरमा प्रभुमा बनिरहनुपर्छ। उहाँको कुरामा हामीले मन लगाउनुपर्छ, उहाँको बात हामीले मान्नुपर्छ, उहाँको आज्ञा हामीले पालन गर्नुपर्छ।
Yes.
तपाईँले जे माग्नुहुन्छ तपाईँले दिनु। आमेन, हालेलुया।
Hallelujah. Amen.
भनौँ न, यदि हामीले परमेश्वर आज्ञा पालन गऱ्यौँ भने नि, म भन्छु तपाईँले माग्ने जरुरत पनि छैन।
Yes.
परमेश्वरले तपाईँको हरेक आवश्यकतालाई पुरा गर्नुहुन्छ। आमेन।
Amen.
तपाईँलाई थाहा छ, साधु सुन्दर सिंहले कहिले माग्दैन थियो। साधु सुन्दर सिंहले कहिले पनि मागेन, प्रभु मलाई देऊ, प्रभु त्यो देऊ, कहिले मागेन उसले आफ्नो निम्ति। अरूको निम्ति पुरा माग्यो होला भिन्नै कुरो हो, तर उसले आफ्नो निम्ति कहिले पनि मागेन। तर उसको साथमा चिन्ह चमत्कार हुन्छ। तिब्बतमा उसलाई यस्तो ठाउँमा हालिदियो, हालेर कहाँ हुन्छ, जहाँ चाहिँ म त्यो भन्छ नि मान्छेहरूलाई त्यहाँ हालेर त्यहाँ मारेको, त्यो भित्र कुवामा जहाँ चाहिँ लासहरू गनाउने, जहाँ हिँड्यो अब कस्तो छ हड्डी हड्डी, जहाँ चाहिँ अब गनाउने ठाउँमा त्यो कुवामा हालिदिएको बेलामा माथिबाट बन्द गरेर ताला लगाइदियो। अनि जुन चाहिँ लामा छ नि, मेन लामा, प्रधान लामा सुत्यो गएर राति राक्क कुवाको के हुन्छ, दरवाजा खुलिन्छ, अनि माथिबाट एउटा डोरी फ्याँक्छ, यो डोरी समात माथि आऊ, डोरी फ्याँक्छ, उसले समात्छ, माथि आउँछ, thank you दिनुको लागि फर्केको त छैन कोही। भरे प्रधान लामा सुतिराखेको छ, उसले गएर प्रचार गरिराखेको छ, छक्कै पऱ्यो। जसरी बाइबलमा प्रेरित पत्रुसलाई प्रचार त्यो जेलबाट हटाएपछि अर्को ठाउँमा प्रचार गरिदिएको भेटियो। आमेन। यदि हामी परमेश्वरको आज्ञा पालन गर्छौँ भने नि, हाम्रो हरेक आवश्यकतालाई माग्नुभन्दा अगाडि, भन्छु म, माग्नुभन्दा अगाडि परमेश्वरले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ।
Amen. Hallelujah.
आमेन। यहाँ त्यही भन्छ, यहाँ वचनले भन्यो, तिमीहरू ममा रह्यौ भने, मेरो आज्ञामा रह्यौ भने, बनिरह्यौ भने तिमीहरू जे पनि मागौला म तिमीलाई के गर्छु? दिन्छु। हालेलुया।
Amen.
पहिलो यूहन्ना फर्स्ट जन 5:14, पहिलो यूहन्ना 5:14 हामी पढ्नेछौँ। फर्स्ट जन 5:14 यस्तो लेखेको छ, and this is the confidence that we have in him, that if we ask anything according to his will, he heareth us. 5:14, पहिलो यूहन्ना 5:14 पढि।
परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ।
आमेन। के अरे? परमेश्वरमा हामीलाई पुरा कन्फिडेन्स छ, पूर्ण भरोसा छ हामीलाई। तपाईँलाई अनि हामीलाई के हुनुपर्छ? पुरा परमेश्वरमा भरोसा छ, हुनुपर्छ। पूर्ण भरोसा छ भने हाम्रो परमेश्वर प्रार्थना सुन्नुहुन्छ, ठिकै हो। तर त्यो के भन्दैछ? तर कन्डिसन चाहिँ के छ यहाँ?
कि उहाँको इच्छा बमोजिम
कन्फिडेन्स मात्रै भएर हुँदैन, उहाँको इच्छा बमोजिम, उहाँको इच्छा अनुसार के भन्दैछ?
जे मागे तापनि
जे मागे तापनि
उहाँले हाम्रो कुरा सुन्नुहुन्छ।
उहाँले हाम्रो कुरा के गर्नुहुन्छ अरे?
आमेन।
सुन्नुहुन्छ। कुन चाहिँ कन्डिसनमा?
हालेलुया। उहाँको
उहाँको इच्छा अनुसार माग्नु पर्यो। उहाँको इच्छा गलत हुँदैन। आमेन। उहाँको इच्छा कहिले पनि गलत हुँदैन। बुझ्नुहुन्छ? हामीले माग्नु चाहिँ कसरी माग्नु अरे? उहाँको इच्छा अनुसार माग्नु।
इच्छा अनुसार।
उहाँको इच्छा अनुसार नमागेको हुनाले हामी पाउँदैनौँ। बुझ्नुहुँदैछ? यसै कारणले यो कुरो तपाईँले बुझ्नुपर्छ। उहाँको इच्छालाई पनि तपाईँले बुझ्नुपर्छ। पावलले आफ्नो निम्ति प्रार्थना गर्यो। पावलले आफ्नो निम्ति के गर्यो? प्रार्थना। प्रभु, उसलाई शैतानको एउटा दूतले शरीरमा हिर्काएपछि कुनै न कुनै रोग थियो उसलाई। अब त्यति बेला अब डक्टर डायग्नोज भएको थिएन, त्यो जमाना त्यस्तो थिएन, तर उसको शरीरमा समस्या थियो। तीनपल्ट उसले प्रार्थना गरेछ। कतिपल्ट? प्रभु हुनसक्छ भने यो कमजोरी हटाइदिनुहोस्।
तीनपल्ट।
परमेश्वरले उसको प्रार्थना प्रभुले सुनेन। अनि यीशुले भन्यो लास्टमा, तेरो कमजोरी मेरो सामर्थ्य के हुन्छ? मेरो अनुग्रह तेरो तँमाथि पर्याप्त छ भन्दाखेरि उसले त्यहाँबाट फेरि के गरेन? प्रार्थना गरेन। आमेन। धेरैपल्ट हाम्रो इच्छा एउटा हुन्छ, परमेश्वरको इच्छा एउटा हुन्छ। तपाईँले कसको इच्छामा माग्नुहुँदैछ? हजुर, हामी के गर्छौँ भने धेरैपल्ट आफ्नो इच्छालाई माथि राख्छौँ। हामी के गर्छौँ है? तपाईँले कसको इच्छा अनुसार माग्नुपर्छ भने तपाईँले परमेश्वरको इच्छा जान्नु पर्यो नि त।
यस।
आमेन।
आमेन।
तपाईँले के गर्नु पर्यो?
परमेश्वरको इच्छा जान्नुपर्छ, जान्नुपर्छ।
परमेश्वरको इच्छालाई के गर्नुपर्छ? जान्नुपर्छ। तपाईँले आफ्नो इच्छा अनुसार माग्ने होइन, तपाईँको इच्छा परमेश्वरको इच्छासँग के हुनुपर्छ? म्याच हुनुपर्छ।
म्याच हुन्छ।
Praise the Lord.
Praise the Lord.
तपाईँले माग्नुहुन्छ, कसरी माग्नु अरे? आफ्नो इच्छा अनुसार होइन, तपाईँले परमेश्वरको इच्छा अनुसार माग्नुपर्छ।
Yes.
हालेलुया।
Hallelujah.
भनेपछि परमेश्वरको इच्छालाई बुझ्नु पर्यो नि त। त्यो व्यक्ति आत्मिक हुनु पर्यो नि त। परमेश्वरको इच्छा बुझ्ने व्यक्ति साधारण व्यक्ति होइन नि। परमेश्वरको इच्छा बुझ्ने व्यक्ति जसले परमेश्वरको वचनलाई ध्यान दिन्छ, जो परमेश्वरको वचनलाई आज्ञा पालन गर्छ, त्यो व्यक्तिले जे पनि माग्छ परमेश्वरले त्यसलाई दिन्छ अरे। हालेलुया। पहिलो जुन कुरा हामीले सिक्यौँ, तपाईँको प्रार्थना सुन्नै नहुने पहिलो कारण के हो? तपाईँले स्वार्थमा प्रार्थना गर्नुहुँदैछ, सेल्फिस मोटिभ, अभिलाषालाई पुरा गर्नको निम्ति तपाईँको इच्छा अनुसार माग्नुभयो, परमेश्वर त्यो प्रार्थना क्यान्सल। दोस्रो, हजुर,
व्यवस्था पालन।
तपाईँको मन, तपाईँको आज्ञा चाहिँ तपाईँले बाइबलको के गर्नुपर्छ? आज्ञालाई के गर्नुपर्छ? पालन गर्नुपर्छ। तब मात्र परमेश्वरले प्रार्थनालाई सुन्नुहुन्छ। हालेलुया। तेस्रो प्रार्थना सुनवाई नहुने कारण के होला? तपाईँले प्रार्थना गर्नुभयो, बुझ्नुहोस्, तपाईँले प्रार्थनाको उत्तर पाउनु भएन भने के कारण त होला? पहिलो कारण, दोस्रो कारण बताएँ, अब तेस्रो कारण म तपाईँलाई बताउँछु। त्यो चाहिँ के भने अनफोर्गिभिङ स्पिरिट, क्षमा नगर्ने आत्मा। एकअर्कालाई के नगर्ने? क्षमा नगर्ने आत्मा छ भने पनि तपाईँको प्रार्थना सुनवाई हुँदैन।
क्षमा नगर।
तपाईँले अरूलाई क्षमा गर्ने तपाईँमा आत्मा छैन भने, तपाईँले अरूलाई क्षमा गर्नुहुन्न भने कहिले पनि परमेश्वर त्यो व्यक्तिको प्रार्थना सुनवाई, परमेश्वर तपाईँको प्रार्थना सुन्दैन। बुझ्नुहुँदैछ? भनेपछि तपाईँले प्रार्थना गर्दाखेरि अगाडि, प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ तपाईँले क्षमा गरेको हुनुपर्छ।
यस।
आमेन। रोमीको पत्रीमा के लेखेको छ थाहा छ त? तेरो शत्रु भोकाउँछ भने त्यसलाई खिला, तेरो शत्रु तिर्खाउँछ भने त्यसलाई पानी पिला। आमेन। गर्नु त पर्यो नि, कर्तव्य त गर्नु पर्यो नि त। हामी के गर्छौँ? हामीमा क्रिस्चियन हौँ, हामी परमेश्वरको सन्तान हौँ, बाइबल जान्छौँ, बाइबल पढ्छौँ, वचन सुन्छौँ, चर्च जान्छौँ, गाना गाउँछौँ, आराधना गर्छौँ, सब ठिक छ, प्रार्थना गर्छौँ, सब ठिक छ।
तर हामी क्षमा गर्ने हामी सकेका छैनौँ। तपाईँले क्षमा गर्नु सक्नुपर्छ। भर्खर एउटा पिक्चर रिलिज हुँदैछ, 29 तारिक त्यो रिलिज हुँदैछ। त्यो पिक्चर चाहिँ कस्तो भने कोमाथि, ग्राम स्टिन्समाथि बनिएको, उडिसाको मिसनरी जसलाई चाहिँ उसको ऊ अनि उसको दुईजना छोरा, 9 वर्ष अनि 11 वर्षको छोरालाई जिउँदो गाडीमा जलायो। त्यो पुरा इन्डियाको थिएटरमा आउँदैछ। अस्ति त्यहाँ हामी जाँदाको मिटिङमा ऊ आएको थियो, त्यहाँ प्रड्युसर आएको थियो, उसले बोल्यो त्यहाँ। अनि जसले जलायो त्यो व्यक्तिलाई चाहिँ पक्र्यो भने चाहिँ के गर्ने? कसैले यस्तो गरिदियो, कहिले उस्तो गरिदियो, सबले उसलाई उ गर्यो भने उसको बुढीलाई गएर सोद्धाखेरि लास्टमा के भन्छ थाहा छ? मेरो प्रभुले त क्रुसमा आफ्नो शत्रुहरूलाई क्षमा गर्यो भने म पनि के गर्छु? क्षमा गर्छु।
Yes.
थाहा छ संसारलाई यसो हल्लिएको छ, कस्तो लेडी होला यो, कस्तो स्त्री हो यो, उसको बुढा, उसको नानीहरू, बुढालाई ठिकै मार्यो अरे ठिकै छ, तर सानो सानो नानीलाई 8 वर्ष 9 वर्ष अनि 11 वर्षको नानीलाई जिउँदो जलाइदियो। तर त्यही आमाले के गर्यो थाहा छ? अब त्यो शत्रुलाई के गरिदियो? क्षमा गरिदियो।
क्षमा गर।
त्यो कसको आत्मा? यीशुको आत्मा।
परमेश्वरका। Yes, amen.
आमेन।
Hallelujah.
यीशुको आत्मा।
Yes, Lord.
पढिदिउँ मर्कुस 11:25। मर्कुस, यदि हामी क्षमा गर्न सकेको छैनौँ भने तपाईँले प्रार्थना गर्नुभयो भने परमेश्वरले प्रार्थना सुन्दैन।
सुन्नुहुन्न।
मार्क 11:25 यस्तो भन्छ, And when ye stand praying, forgive if ye have aught against any, that your Father also which is in heaven may forgive you your trespasses. पढिदिउँ।
जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ,
मैले भनेको होइन है, कुनै पास्टरले भनेको होइन, कुनै मान्छेले भनेको होइन, यीशुले भन्नुहुँदैछ। यीशुले के भन्नुहुँदैछ?
Yes.
जब तिमीहरू प्रार्थना गर्नको निम्ति के गर्छौ?
प्रार्थना गर्न खडा हुन्छौ,
खडा हुन्छ। आमेन। जब क्रिस्चियनहरू, याद गर्नुहोस्, यो क्रिस्चियनहरूमा शब्द प्रयोग गर्छु म यहाँ, किनभने यो वचन चाहिँ क्रिस्चियनहरूको निम्ति हो। जब क्रिस्चियनहरू प्रार्थना गर्नको निम्ति जब उभिन्छ,
तब कसैको विरोधमा तिमीहरूको केही छ भने
कसैको विरुद्धमा केही छ भने, यहाँ उसले भनेको तिमीले के गर्यो त्यो होइन, कसैको विरुद्धमा केही छ भने के भनेको थियो? तिमीले अहिलेसम्म क्षमा गरेका छैनौ। तपाईँ प्रार्थना गर्न आउँदाखेरि जिरो भएर आउनुपर्छ। के अरे?
Yes.
तपाईँले कसैलाई क्षमा गर्नुभएको छैन भने तपाईँ कति नै भक्ति गर्ने व्यक्ति हुनुहोस्, स्वर्गदूत जस्तो गाउने व्यक्ति होस्, तपाईँ दाउद जस्तै आराधना गर्ने व्यक्ति होस्, ठुलो ठुलो महान प्रभुको दास होस्, तर तपाईँको प्रार्थना परमेश्वरले सुन्दैन।
Yeah.
परमेश्वरले कहिले पनि त्यो प्रार्थना सुन्दैन। के भन्दैछ यहाँ? जब तिमीहरू प्रार्थना गर्नको निम्ति के गर्छौ? खडा हुन्छौ।
खडा हुन्छौ,
कसैको विरुद्धमा केही छ भने कसैको विरुद्धमा तपाईँले राख्नु भएको छ, बुझ्नुहुँदैछ? आज यो बिमारीले चाहिँ हरेक क्रिस्चियनहरूलाई सताइरहेको छ। आत्मिक छ, आत्मिक पनि छ, छैन होइन, आत्मिक पनि छ, प्रार्थना पनि गर्दैछ, सङ्गतिमा जाँदैछ, राम्रो विश्वासी पनि हो, तर एउटै कुरो उसले क्षमा दिने सकेको छैन। यदि तपाईँले क्षमा दिन सकेको छैन भने तपाईँको प्रार्थना चाहिँ त्यहाँ पढ।
क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्।
तिमीले त्यति बेला के गर अरे? क्षमा, क्षमा गर।
क्षमा गर ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्।
तपाईँले कसैको विरुद्धमा के राख्नु भएको छ भने क्षमा गरिदियो। के गरिदियो अरे?
क्षमा गर।
क्षमा गरिदियो। तपाईँले कन्फेस गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, प्रभुलाई भन्नुपर्छ, प्रभु म के गर्छु? क्षमा गर्छु। अन्त मात्रै परमेश्वर तपाईँलाई क्षमा गर्छ। तपाईँले अरूलाई क्षमा गर्नु भएन, परमेश्वरले तपाईँलाई पनि क्षमा।
त्यो मर्कुस कति 11को कति भन्नु?
25।
अर्को वचन के भन्छ?
26मा।
तिमीहरू प्रार्थना गर्दाखेरि याद गर, कसको विरुद्धमा के छ, के गर, तिम्रो बलिदान के गर, त्यहीँ राख, त्यहीँ छोड। तिम्रो बलिदान चाहिँदैन मलाई, तिम्रो बलिदान मलाई चाहिँदैन। एकदम हिरा मोती ल्याऊ कि सुन चाँदी ल्याऊ कि एप्पल ल्याऊ कि लड्डु ल्याऊ, परमेश्वरले त्यो चाहिँदैन। तिम्रो बलिदान के गर, त्यहीँ छोडिदेऊ, पहिला गएर के गर,
क्षमा गर।
पहिला गएर उसँग मिलाप गर।
यस.
के गर? मिलाप गर। याद गर्नुहोस्, अहिले पनि तपाईँले कसैलाई क्षमा गर्नु सक्नु भएको छैन भने यो कसैको प्रब्लम, यो तपाईँको प्रब्लम। क्षमा नगर्ने आदत, क्षमा नगर्ने स्वभाव त हाम्रो परमेश्वरको त छैन। मसँग पनि धेरै यस्तो प्रकारको कुराहरू भएको छ, तर म दिलले क्षमा गर्छु त्यसलाई।
यस.
म दिलले क्षमा गर्छु। म मेरो निम्ति कुनै शत्रु छैन। यदि मेरो निम्ति कोही शत्रु हो भने शैतान हो, त्यसलाई म शैतानको मेरो शत्रु हो। बुझ्नुहुँदैछ? यसै कारण हामी क्रिस्चियन परमेश्वरको सन्तान हो भने, प्रार्थना गर्ने व्यक्ति हो भने, तपाईँ चाहनुहुन्छ त प्रार्थना सुनाइ हुनु भने तपाईँले क्षमा गर्नुपर्छ। क्षमा गर्नु भएन भने परमेश्वर तपाईँको प्रार्थना पनि सुन्नुहुन्न, तपाईँलाई क्षमा गर्नुहुन्न। आमेन। मत्ती 6:14, मत्ती 6:14, Matthew 6:14, For if you forgive man their trespasses, your heavenly Father will also forgive you.
किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने
तिमीले मानिसहरूको अपराधलाई क्षमा गर्यौ भने
तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ।
स्वर्गमा हुने पिताले पनि तिमीहरूलाई के गर्नुहुन्छ अरे?
क्षमा गर्नुहुनेछ।
क्षमा गर्नु।
तपाईँले क्षमा गर्नुभयो भने परमेश्वरले तपाईँलाई क्षमा भनेपछि पहिला परमेश्वरले तपाईँलाई क्षमा गर्छ या त तपाईँले पहिला क्षमा गर्नु पर्यो?
हामीले क्षमा
हजुर हजुर,
हामीले
हामीले गर्नु पर्यो।
पहिला तपाईँले गर्नुपर्छ।
यस।
तपाईँले गर्नु भएन भने तपाईँको पाप क्षमा हुँदैन। लस कसलाई छ? घाटा कसलाई? तपाईँलाई। आज इसाई जगतमा मैले त्यो यो ठुलो क्यान्सर भएर राज गरिरहेको छ हृदयमा, देख्दैन नि त। तपाईँले कसैलाई क्षमा गर्नु भएन के हुन्छ? कसैले देख्छ? कसैले देख्छ? देख्दैन, भित्र छ नि त। त्यो क्यान्सर भएर, त्यो ठुलो एउटा बिमारी भएर, अस्ति डाक्टर अशोक बराइलीले भन्नुहुँदै थियो नि, के फेउरा, त्यो एउटा फेउरा हो, त्यसलाई निकालेर के गर्नुपर्छ? फ्याँक्नुपर्छ। क्षमा गर त तिमीलाई क्षमा गरिनेछ। Forgive and you shall be forgiven. जुन नापले तिमीहरू नाप्छौ त्यही नापले तिमीहरू नापिनेछौ। आमेन। एउटा राजाले एउटा खोज्दै जाँदाखेरि एउटा व्यक्ति रहेछ जसको कति लाखौँ रुपियाँ कर्जामा लिएको व्यक्तिलाई अगाडि ल्याए। मेरो कर्जा दे राजा, मलाई अलिकति समय दिनुहोस्, म तपाईँको कर्जा सब चुकाइदिन्छु। नम्र भएर भने। राजाले के भन्यो? ल भन्यो, ल मात्रै भनेन, यसको पुरा कर्जा माफ गरिदियो।
पुरा कर्जा माफ गर्नु। यस।
आमामा, बाहिर गएर अब सोच्न, अब कति 50 लाखभन्दा बेसी क्षमा पाउने व्यक्ति बाहिर गयो, त्यो व्यक्तिको फेरि अर्को कर्जदार कति? हजुर 50,000। त्यसलाई भेटेछ अरे राजाबाट। कति अरे? 50 लाखको
कर्जा माफ भएर आयो।
कर्जा माफ पाएर आयो। बाहिर आएपछि 50,000को मान्छेलाई बस समातेर भित्र समातेर देखि दे देखि दे बनाएछ, गोग्राएछ। त्यसले भनेछ, ठिक मलाई माफ गरिदिनुहोस्, म तपाईँलाई समय दिनुहोस्, म तपाईँलाई के गर्छु, म तपाईँ कर्जा चुकाइदिन्छु। उसले माफ गरेन। त्यही मान्छेले हेरिराखेको थियो, यही व्यक्ति जसले चाहिँ यत्रो ठुलो कर्जा राजाले माफ गर्यो, त्यो सानो कर्जा के गर्न सकेन? माफ गर्न सकेन। वापस बोलायो त्यसलाई, छ तँलाई मैले यत्रो ठुलो कर्जा माफ गरिदिएँ, तैँले सानो तेरो कर्जा तैँले माफ गर्न सकेनस्, के गर, यसलाई, यसको बुढीलाई, यसको नानीहरू सबलाई बेच, अनि कति हुँदो रहेछ, घर जमिन जायदाद सब बेच, मेरोमा लिएर आइज। त्यति मात्रै होइन, यिनीहरूलाई चाहिँ कहाँ हालिदिए? अगाध खानमा हालिदिए, अँध्यारोमा हालिदिए, जहाँ चाहिँ दाँत किटाइ हुन्छ। राजा त्यति बेला के भयो? क्रूर भयो।
हामी कत्रो कत्रो पाप, कत्रो कत्रो अपराध प्रभुले हाम्रो क्षमा गर्नुभएको छ। हामी सानो सानो गल्तीलाई क्षमा गर्न सक्दैनौँ। हामी मान्छे हौँ। यसै कारणले एकपल्ट पत्रुस आउँछ अनि यीशुलाई भन्छ, धर्मी भएर, गुरु मेरो भाइले मेरो विरुद्धमा पाप गर्यो भने म त्यसलाई कतिपल्ट क्षमा गर्नु? 7पल्ट? एकपल्ट होइन, कतिपल्ट भने?
सातपल्ट,
एकदम भन्छ नि बडा दिलका भएर, एकदम ठुलो हृदयको भएर कतिपल्ट क्षमा गर्नु? 7पल्ट। यीशुले के भन्नु? म 7पल्ट भन्दिनँ त, 7 गुणा 70, 490 टाइम्स, 490 पल्ट त्यसलाई क्षमा गर भनेर प्रभुले सिकाउनु।
70।
हाम्रो प्रभु त्यो प्रभु हुनुहुन्छ। दिनमा कतिपल्ट गल्ती गर्नुहुन्छ तपाईँ? कतिपल्ट पाप गर्नुहुन्छ? तपाईँले मर्डर गर्नुहुन्न, ब्याङ्क लुट्नुहुन्न, तर तपाईँको आँखाद्वारा, तपाईँको सोचाइ, तपाईँको बोलाइद्वारा, तपाईँको हृदयमा के के पाल्नुहुन्छ तपाईँले, बुझ्दैछ? तर परमेश्वर हामीलाई क्षमा गर्छ, प्रभु मलाई क्षमा गर्नुहोस्। प्रभुले हामीलाई क्षमा गर्छ भने हामी चाहिँ के गर्दैन? हजुर, जेसुकै होस् सबलाई क्षमा गर्नु सक्छु कि, तर त्यसलाई चाहिँ म गलत। Then तपाईँ परमेश्वरको छोरा, परमेश्वरको छोरी, तपाईँ परमेश्वरको सन्तान होइन, तपाईँ वचन पालन नगर्ने व्यक्ति हो। आमेन। यसै कारणले बाइबलले भन्छ क्षमा। हालेलुया। यीशुले नै प्रार्थना गर्नुहोस्, जसरी हाम्रो अपराधीलाई क्षमा गर्छौँ त्यसरी नै हाम्रो अपराधलाई के गर्नुहोस्?
क्षमा गर्नुहोस्,
तपाईँको अपराधीलाई जसरी क्षमा गर्नुहुन्छ अन्त मात्रै तपाईँलाई अधिकार छ, परमेश्वर मलाई पनि के गर्नुहोस्,
क्षमा गर्नुहोस्।
मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। हजुर, डरलाग्दो डरलाग्दो पापहरू क्षमा गर्नुहोस् भन्छौँ, तर हामी सानो सानो गल्तीलाई, सानो सानो पापलाई, सानो सानो अपराधलाई के गर्न सक्दैनौँ? क्षमा गर्न सक्दैनौँ। भनेपछि के हुन्छ? परमेश्वरले चाहिँ हामीलाई क्षमा गर्न सक्नु, परमेश्वरको दिल चाहिँ यति ठुलो, हामी चाहिँ कन्जुस। के कन्जुस? क्षमा नगर्न सक्ने। मुटु भन्छ नि, चिकन हार्ट भन्छ त्यसलाई। कुखुराको मुटु सानो हुन्छ नि, हाम्रो मुटु त्यस्तै सानो छ। हाम्रो परमेश्वरले कस्तो कस्तो हत्यारालाई परमेश्वर क्षमा गर्नुहुन्छ। कसलाई?
यस,
हत्यारालाई, बलात्कारीहरूलाई, रेपिस्टहरूलाई परमेश्वर क्षमा गर्नुहुन्छ। गर्नुहुन्न? अधर्महरू, हर प्रकारको अधर्म पाप हो। परमेश्वरको निम्ति हर कुरो पाप, तर पनि परमेश्वर क्षमा त गर्नुहुन्छ त। कस्तो कस्तो अपराध पाप हाम्रो क्षमा गर्नुहुन्छ भने हामी के गर्न सक्दैनौँ? अनि त्यही व्यक्तिले प्रार्थना सुनाइ हुन चाहन्छ, कहिले पनि परमेश्वरले उसको प्रार्थना सुन्दैन, किनभने उसले क्षमा गरेको छैन। क्षमा गर्नुपर्छ। हालेलुया। क्षमा हृदयबाट क्षमा गर्दै खतम। चौथो, प्रार्थना नसुनवाई हुने कारण किन होला? थाहा छ तपाईँलाई? त्यो चाहिँ परिवारमा कलह, परिवारमा समस्या, परिवारको सम्बन्ध, पारिवारिक कुराहरूले पनि धेरैपल्ट हाम्रो प्रार्थनालाई रोक्दछ। के अरे? हजुर, हामी प्र्याक्टिकल हुनु पर्यो नि त। हामी के हुनु पर्यो? होइन भने हामी सदुकी फरिसी जस्तै हुन्छ। हामी we are kingdom children. हामी राज्यका हामी मानिसहरू हौँ। हामी परमेश्वरको हामी सन्तानहरू हौँ। हामी राजकीय पुजारीहरू हौँ। अनि हाम्रो परिवार चाहिँ कस्तो हुनुपर्छ? हजुर, परिवारमा कलह छ भने, परिवारमा सम्बन्ध राम्रो छैन भने, बुढाबुढीको सम्बन्ध राम्रो छैन भने, याद गर्नुहोस्, सुरु चाहिँ कहाँ हुन्छ? हजुर, बुढाबुढीको सम्बन्ध राम्रो छैन भने, बुढाबुढीलाई एकअर्कालाई क्षमा गर्दैन, बुढाबुढीले एकअर्कालाई डाउट गर्छ, बुढाबुढीको सम्बन्ध राम्रो छैन, बुढाबुढीले एकअर्कालाई क्षमा गर्नु सक्दैन, बुढाले प्रार्थना गरोस्, परमेश्वर सुन्नु न, बुढीले प्रार्थना गरोस्। नानीहरूसँग पनि त्यस्तै हो। पढ्नुहोस्, किनभने म बाइबललाई प्रुभ गर्दैछु यहाँ। पहिलो पत्रस 3:7, पहिलो पत्रस इङ्ग्लिसमा यस्तो लेखेको छ, Likewise ye husbands dwell with them according to the knowledge, giving honor unto the wife and unto the weaker vessel, and as being heirs together of the grace of life, that your prayer may not be hindered.
पति हो, त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र
पति हो। के अरे? पति हो आफ्नो पत्नीसँग विचारशील भएर बस।
बस
त्यसरी नै पत्नीलाई पनि यही आज्ञा हो, आफ्नो पतिसँग विचारशील भएर, एक मनको भएर।
र
हजुर, घरमा अशान्ति भयो भने एउटा प्रभुको दास हुनुहुन्थ्यो, उसको एकपल्ट नानी बिमारी भयो अरे। अब त्यो त खासमा यसरी हेर्नु भने त बिमारी त भइबस्छ नि, थाहा छ। बुढाबुढीमा झगडा भएको थियो अरे, नानी बिमारी भएछ अरे, दबाई गर्छ हुँदैन, डक्टर गर्छ हुँदैन, लास्टमा प्रभुले उनीहरूलाई कन्भिक्ट गरे अरे, बुझ यो कुरो बुझ। अनि बुढाबुढीले जब बुझ्दाखेरि चाहिँ के भयो अरे, उनीहरूको आपसमा सम्बन्ध राम्रो थिएन अरे। दुईजना हात समातेर प्रार्थना गरेपछि नानी चट्टै भएछ, जाति भयो। आमेन। आत्मिक कुरो हो यो, स्पिरिचुअल वारफेयरको कुरो हो, आत्मिक युद्धको कुराहरू। यो बुढाबुढीमा राम्रो सम्बन्ध छैन, परिवारमा राम्रो सम्बन्ध छैन, एकअर्कालाई हामी परिवारमा हेर्नुहोस् है, क्षमा गर्नु भनेको नि, क्षमा गर्नु भनेको खालि बाहिर मात्रै क्षमा गर्नु मात्रै होइन, परिवारमा पनि हामीले क्षमा गर्नु सक्नुपर्छ। के अरे?
यस।
परिवारमा पहिला सुरु हुन्छ। हामी बाहिर त एकदम राम्रो हुन्छौँ, तर परिवारमा पहिला राम्रो हुनुपर्छ। आमेन। तपाईँको आत्मिक जीवन पहिला परिवारबाट सुरु हुन्छ, पहिला मण्डली तपाईँ घरबाट सुरु हुन्छ। यसै कारणले एक अर्कालाई क्षमा गर्न सिक्नुपर्छ। बुढाले बुढीलाई क्षमा गर्ने, बुढीले बुढालाई क्षमा गर्ने, आमा बाउले नानीहरूलाई क्षमा गर्ने। नानीहरूले गल्ती गर्छ, जमानाले गल्ती गर्छ। हजुर, अब कुनै पनि व्यक्तिलाई पुलिसले पक्र्यो भने के गर्छ? एउटा तपाईँको छोरा होस्, तपाईँको छोरी होस्, लगाउनुहोस् एउटा छोरा, त्यो छोराले कुनै गल्ती गर्यो, पुलिसले त्यो पक्र्यो, पुलिसले के गर्यो? पक्र्यो। पुलिसले त्यसलाई कुर्छ कुर्छ, पुलिसले त्यसलाई जेलमा हाल्छै हाल्छ, त्यसलाई दिनुपर्ने दण्ड दिन्छै दिन्छ।
कुट्छ नि।
तपाईँ बाउ भएर गल्ती त गर्यो, तर तपाईँ त्यस्तै गर्नुहुन्छ? गल्ती र गरे तापनि तपाईँले के गर्नुहुन्न? त्यसलाई कहिले पनि दण्ड दिन चाहनुहुन्न, किनभने तपाईँको खुन हो, तपाईँको परिवारको सदस्य भएको हुनाले तपाईँ उसको प्रति के आउँछ? प्रेम आउँछ। आमेन। त्यसरी नै पहिला कुरो परिवारमा क्षमा भन्ने कुरो के हो? क्षमा दिनु भएन तपाईँ कठोर हुनुभयो। तपाईँले क्षमा दिनु भएन भने त्यो व्यक्तिलाई तपाईँले के गर्नुभयो? त्यो व्यक्तिलाई तपाईँले घृणा गरेको जस्तो हो। तपाईँले क्षमा दिनु भएन त्यो व्यक्तिलाई तपाईँले शत्रु मान्नुभयो, शत्रु। अनि आफ्नै परिवारमा 4जना छ, 5जना छ, 6जना छ, सबैजना मेलमिलापमा बस्नु। आमेन। प्रार्थना अब पढौँ न, किनभने वचनले पुरै भन्दैछ नि हामीलाई।
स्त्रीलाई अबला ठानी अबला।
स्त्रीलाई अबला भनेको चाहिँ कमजोर पात्र। हजुर हजुर, को अरे?
कमजोर पात्र।
स्त्री कमजोर पात्र हो। मान्छेहरू त छन्, ताकत छ नि त। हजुर, यो कुट्नु छ भने बाहिर गएर कुट न हौ, त्यति नै दादागिरी देखाउँछ, देखाउँछ भने देखाउ न बक्सिङ त्यो बाहिर। बुढीलाई के देखाउने? हजुर हजुर, धेरै बुढाहरू बाहिरको रिस पनि कसलाई? बुढीमाथि। बसको रिस पनि को माथि?
बुढीलाई।
बुढीलाई। होइन, त्यसको प्रार्थना सुन्छ परमेश्वर? हजुर, त्यसलाई त ढोङ्गी भन्छ त, ढोङ्गी। होसियार। यो परिवारको कुरो म संसारमा सबै क्रिस्चियनको लागि भन्दैछु नि। तपाईँको प्रार्थना सुनवाई हुनु भने पारिवारिक सम्बन्ध तपाईँको राम्रो हुनुपर्छ। बुढाबुढीको सम्बन्ध, आमा बाउ छोराछोरीको सम्बन्ध राम्रो हुनुपर्छ। हालेलुया। अब पढ त्यहाँ।
आदर गर्ने गर,
आदर गर्ने गर।
किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदार हौ। यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्।
यस हेतुले कि तिमीहरूको प्रार्थनामा के नपरेको होस्?
बाधा नपरोस्।
बाधा नपरेको होस्। भनेपछि प्रार्थनामा बाधा, प्रार्थनामा के हुँदो रहेछ?
बाधा
बाधा हुँदो रहेछ। बाइबलमा भनेको छ पहिलो कोरिन्थी 7 अध्यायमा, पहिलो कोरिन्थी 7 अध्यायमा भनेको छ बुढाबुढी अलग नहुनु अरे, सँगै बस्नु। बुढाबुढी किन हुनु? किनभने धेरैपल्ट परीक्षा हुन्छ। अलग हुन्छ भने के को लागि खालि अलग हुनु? प्रार्थनाको लागि। खालि प्रार्थनाको निम्ति मात्रै तपाईँ बुढाबुढी अलग हुनसक्छ, होइन भने बुढाबुढी कहिले पनि अलग नहुनु। बुढा केही समयको लागि कोर्सको लागि जाँदैछ, प्रार्थनाको लागि जाँदैछ, सेमिनारको लागि जाँदैछ, त्यो भिन्नै कुरो, फेरि वापस। बुझ्नुहुँदैछ? किन शैतानले मौका दिन्छ। बुढाबुढी कहिले पनि प्रायः के नहुनु, बरु रोटीमा नुन र खोर्सानी दलेर प्याज खानु, टोकेर खानु, जिउनु, तर बुढाबुढी अलग नहुनु। बुझ्दैछ? बुढाबुढी अलग नहुनु। यो त्यही भन्दैछ, तिम्रो प्रार्थना चाहिँ के नहोस् अरे?
प्रार्थना बाधा नपरोस्।
बाधा नपरोस्। भनेपछि हिन्ड्रेन्स इन your prayer. जो परिवारमा तपाईँको सम्बन्ध राम्रो छैन, परिवारमा तपाईँले एकअर्कालाई क्षमा गर्नु सक्नुभएको छैन, परिवारमा कलह छ, झगडा छ। एकपल्ट म एउटा ठाउँमा मलाई प्रचार गर्न बोलाएको थियो, म अनि मेरो साथी जानु आँटेको थियौँ। कुनै के भयो, बात भयो, मेरो बाबासँग अलिकति मैले यस्तो अशब्द भने गाली होइन, तर अलिक झर्केर बोलिदिएँ मैले। के गरिदिएँ? बाबालाई मैले झर्केर बोलिदिएँ, अलिकति नभन्नुपर्ने। मेरो बाबाले के गरेर त अनुहार यस्तो झारेर जानुभयो। मलाई पवित्र आत्माले भनिहाल्यो, गल्ती तैँले गरेको छस्। म जान आँटेको छु, मैले गएर वचन बोल्नुपर्छ, मान्छेहरूको टाउकोमा हात राखेर प्रार्थना गर्नुपर्छ। म निस्किन आँटेको छु, पवित्र आत्मा भन्छ पहिला तेरो बाउलाई खुट्टा समातेर माफी माग।
Yes.
पवित्र आत्मा के भन्यो मलाई? तैँले गल्ती गरेको, तेरो बाउको मन दुखाइस्। मन दुखाउनको लागि हिर्काउनु पर्दैन, मन दुखाउनको लागि तपाईँको पैसा चोर्नु पर्दैन। मन दुखाउनु एउटा
Yes.
शब्द काफी छ। यसै कारणले बुढाबुढी होसियार, नानीहरू होसियार। मैले गएर मेरो बाउको खुट्टा समातेर म रुको छु त्यहाँ, बाबा मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। मेरो बाबाले मलाई क्षमा गरेपछि त्यहाँबाट गएँ। जसरी प्रयोग गर्नु त्योभन्दा दुई गुणा महान रीतिले परमेश्वरले मलाई प्रयोग गर्नुभयो।
Yes.
आमेन। हामी मान्छे हौँ। क्षमा, प्रभुले हामीलाई क्षमा गर्छ भने हामीले क्षमा गर्नुपर्छ। पहिला क्षमाका परिवारमा बाहिरको मान्छेलाई क्षमा गर्नुभन्दा पहिला तेरो घरको मान्छेलाई क्षमा गर। आमेन। तेरो बुढीलाई क्षमा गर, तेरो बुढालाई क्षमा गर, तेरो नानीहरूलाई क्षमा गर, नानीहरूले आमा बाउलाई क्षमा गर। सम्बन्ध राम्रो के हुनुपर्छ?
Yes. सम्बन्ध राम्रो।
सम्बन्ध राम्रो। क्रिस्चियन परिवारमा आज धेरै परिवारमा सम्बन्ध राम्रो छैन, झगडा, कलह। हामी त राजा खानदानको हौँ, बुझ्दैछ? बुझ्दैछ? आमा मारुनी, बाउ मादले, छोरा छोरी बाल्डङ बुल्डुङ देउन लाग्छ। बाउ एकपट्टि मजै गरेर, आमा अलगतिर मजै गरेर, बच्चे लोग अझै मजै गरेर, त्यो के भयो? खै भयो हजुर, खै पारिवारिक सम्बन्ध? त्यसो गर्दा चाहिँ प्रार्थना परमेश्वरले कहिले पनि
सुन्दैन।
पारिवारिक सम्बन्ध प्रार्थना नसुन्ने कारण चाहिँ के हो भने त प्रार्थनामा बाधा हुन सक्छ। बुढाबुढीमा सम्बन्ध राम्रो छैन, परिवारमा सम्बन्ध राम्रो छैन भने तपाईँको प्रार्थना सुन्दैन। तपाईँले भन्नु त ओ वाह बहुत राम्रो प्रार्थना गर्यो, होइन, तपाईँको प्रार्थना इन्भ्यालिड, तपाईँको प्रार्थना इन्भ्यालिड, तपाईँको प्रार्थना परमेश्वरले क्यान्सल गरिदिनु भयो। बुझ्नुभयो? यसै कारणले क्षमा गर अनि क्षमा गरिनेछ। पहिले तपाईँले क्षमा गर्नुपर्छ परिवारमा अरूलाई। गाना गाउनु सजिलो छ, अपनों को तो इस दुनिया में सब प्यार करते हैं, दुश्मन को भी प्यार करना मसीहा सिखाते।
मसीह सिकाते।
सजिलो छ, तर मसिहा जस्तै क्षमा गर्नु। प्रभुले त क्रुसमा पनि के भन्नुभयो? पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्। प्रभुले त क्षमा गर्नुभयो। कसलाई? उहाँलाई हत्या गर्नेहरूलाई, हत्याराहरूलाई, मर्डरर्सलाई उहाँले क्षमा गर्नुभयो भने हामी सानो सानो गल्ती क्षमा गर्न सक्दैनौँ। हजुर, उहाँको प्राण लिने व्यक्तिलाई प्रभुले क्षमा गर्नुभयो भने आज तपाईँ अनि हामी क्षमा गर्न सक्दैनौँ? के भनेको छु? कुनै हृदयको कुना कुनामा हामीले के गरेको छौँ? राखिराखेको छ। समस्या त्यहाँ छ आज। समस्या आज क्रिस्चियनहरूमा त्यो समस्या छ। हामीले पालेर राखेका छौँ। अनि प्रार्थना गर, त्यो प्रार्थना परमेश्वर सुन्दैन। चौथो नम्बर 5, पाँचौँ प्रार्थना यस्तो हुनसक्छ, तपाईँले क्षमा माग्नु भएन, तपाईँलाई परमेश्वर क्षमा दिँदैन। परमेश्वर आफै कसैलाई क्षमा गर्दैन। याद गर्नुहोस्, परमेश्वरले आफैलाई कसैलाई तपाईँले यीशुलाई ग्रहण गर्नुभयो भने क्षमा गर्नुभयो, तर यीशुलाई ग्रहण गर्नुभन्दा अगाडि क्षमा गर्नुभयो गरेन नि।
Yes.
जब तपाईँले भन्नुभयो हे प्रभु मेरो पाप अनि अपराधलाई क्षमा गर्नुहोस्, प्रभुले क्षमा गर्नुभयो। तपाईँ क्षमा त माग्नुभयो नि त। अहिले पनि तपाईँ अनि हामी पाप गर्छौँ, अहिले पनि हामी माफी माग्छौँ प्रभुसँग। आमेन। पहिलो यूहन्ना 1:9 के भन्छ? हे मेरो बालकहरू तिमीहरू पाप नगर के भन्छ नि। इतिहास लेखेको छ त्यो एक अध्यायको पढ्यो भने, यदि कसैले पाप गर्छ, अनि भन्दैन म पाप गर्दै म गर्दिनँ भन्छ भने उसले आफूलाई धोका दिन्छ, परमेश्वर झुटा ठहराउँछ उसले। तिमीले पाप गरिहाल्यौ भने पहिलो यूहन्ना 2:1 के भन्छ? हे मेरो बालकहरू तिमीहरू पाप नगर, हे मेरो बालकहरू तिमीहरू के नगर?
पाप
पाप नगर। तर तिमीहरू एउटा पाप भइहाल्यो भने के गर? पितासँग एउटा सहायक हुनुहुन्छ। पितासँग को हुनुहुन्छ?
सहायक हुनुहुन्छ।
सहायक हुनुहुन्छ। इङ्ग्लिसमा एडभोकेट भन्ने शब्द प्रयोग गरेको छ। अनि हे मेरो बालकको पाप मत गर। My little children, do not sin. If you sin, we have an advocate with the Father who is righteous. हामीसँग धर्मी एउटा वकिल हुनुहुन्छ, सहायक हुनुहुन्छ, जसले हामीलाई के गर्नुहुन्छ?
Yes.
क्षमा गर्छ। तर के गर्नु पर्यो? आफ्नो पापलाई के गर्नुपर्छ? मानिलिनुपर्छ। भजन संहिता 66:18, Psalm 66 verse 18, इङ्ग्लिसमा यस्तो लेख्छ, If I regard iniquity in my heart, the Lord will not hear me. If I regard iniquity in my heart, the Lord will not hear me. 18. 18.
यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए
मैले यदि आफ्नो हृदयमा अधर्म अथवा पापलाई मैले आश्रय दिएको छु, पापलाई राखेको छु, मैले पाप मानिलिएको छुइनँ, मैले पापबाट क्षमा पाएको छुइनँ भने
परमेश्वरले सुन्नुहुने थिएन।
परमेश्वरले सुन्नुहुने छैन। भनेपछि तपाईँले हृदयमा पाप राख्नुभयो, तपाईँले क्षमा माग्नु भएन भने परमेश्वर तपाईँको प्रार्थना सुन्दैन। बुझ्दैछ के भनेको यहाँ?
यदि मैले मेरो हृदयमा
यदि मैले आफ्नो हृदयमा के राखेको छु,
अधर्मलाई राखेको छु भने,
आश्रय दिएको छु, मैले अधर्म अथवा पापलाई मैले लुकाइराखेको छु भने कहाँ?
आश्रय दिएको
हृदयमा। मैले क्षमा माग्नु भएन भने पाप चाहिँ कहाँ बस्दो रहेछ?
हृदयमा।
हजुर, पाप त हृदयमा पाउँदो रहेछ त। पाप चाहिँ हृदयमा बस्दो रहेछ, मान्छेले त्यसलाई राख्दो रहेछ। बुझ्नुहुँदैछ? पापलाई कहाँ राख्दो रहेछ मान्छेले? हृदयमा राख्दो रहेछ। अनि हृदयमा पाप पाल्दो रहेछ उसले। अनि पाप पाल्नु भनेको चाहिँ तपाईँले के गर्नु? पाप पालेको पालेकै, किन तपाईँले क्षमा माग्नु भएको।
पापलाई नपाल्नु, हृदयमा नराख्नु पापलाई। तुरन्त जस्तो तपाईँबाट पाप हुन्छ, गल्ती हुन्छ, तुरन्त के गरिदिनु? क्षमा माग्नु। होइन भने चाहिँ परमेश्वरले सुन्नुहुन्न अरे। तपाईँले हृदयमा पाप राख्नु भएको छ, क्षमा माग्नु भएको छैन भने तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँको प्रार्थना भनेपछि एउटा रुकावट रहेछ। तपाईँलाई पापलाई पाल्नु, पापलाई आश्रय दिनु, क्षमा नमाग्नु, अनकन्फेसन, अनपार्डन सिन भन्छ यसलाई। परमेश्वर क्षमा गर्नुहुन्न। छ हृदयमा परमेश्वर पाप छ भने ल पर छोरा तेरो पापलाई म क्षमा गर्छु भन्दैन। तपाईँले 1 टन 10 टन नै तपाईँले पाप राख्नुहोस् न, थुपारेर राख्नुहोस् न, बोरा बोरामा राख्नुहोस् न पाप, परमेश्वर कहिले पनि आफै क्षमा गर्नुहुन्न। क्षमा गर्नुहुन्छ यीशुको नाममा। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई क्षमा गर, तुरन्त क्षमा। आमेन।
Yes.
Bible भन्छ नि, हाम्रो अपराधहरूलाई चाहिँ परमेश्वरले बोरामा हालेर 7 समुद्र टाढो हालिदिनु भएको छ।
Yes.
आमेन। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। तर क्षमा माग्नुपर्छ। क्षमा मागेर तपाईँले हृदय शुद्ध भएर पाप तपाईँ केही नभइकन तपाईँले माग्नुभयो भने परमेश्वर तपाईँलाई के गर्नुहुन्छ? प्रार्थना सुन्नुहुन्छ। बुझ्दैछ? प्रार्थना नसुन्ने तरिका, प्रार्थना नसुन्ने एउटा यो कारण पनि हो, तपाईँले क्षमा माग्नु भएको छैन। यसै कारणले प्रार्थना गर्नुभन्दा अगाडि पहिला क्षमा माग्नु, शुद्ध भएर आउनु। हामी के भएर आउनु अरे? धर्मी भएर आउने जरुरत छैन। परमेश्वर हामी कोही धर्मी छैन। परमेश्वरलाई धर्मी आफ्नो धार्मिकता देखाउने जरुरत छैन। परमेश्वर म यो गर्दैछु, परमेश्वर त्यो गर्दैछु भन्ने जरुरतै छैन। परमेश्वर थाहा छ हामी कहाँ कस्तो छौँ। हामी परमेश्वरलाई धार्मिकता देखाउन सक्दैनौँ। हाम्रो धार्मिकता काम त नि पोचा मार्नेको लुगा भन्छ नि, पोचा झाडु पोचा गर्नुहुन्छ नि, पोचा गरेर के फर्श साफ गरेर के गर्छ तपाईँले? पोता भन्छ नि, पोचा। हाम्रो धार्मिकता काम त त्यस्तो भयो नि त। परमेश्वर यत्रो पवित्र परमेश्वर सामने तपाईँको धार्मिकता केही पनि होइन। यदि तपाईँको धार्मिकता हो भने त्यो चाहिँ प्रभु यीशुको धार्मिकता हो। आमेन।
Yes.
उहाँले हामीलाई त्यो धार्मिकता दिनुभएको छ। त्यो धार्मिकताको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। त्यो धार्मिकतामा हामी बढ्दै जानुपर्छ। एउटा व्यक्तिले मन्दिरमा खडा भएर धर्मी व्यक्ति फेरि, हे परमेश्वर म त त्यो चुङ्गी लिनेवाला जस्तो होइन, ट्याक्स कलेक्टर जस्तो म पापी होइन, म त बहुत धर्मी, म त जिँदा पुदिनाको पनि दसवांश दिने व्यक्ति हो, म धर्मी व्यक्ति भनेर प्रार्थना गरेछ अरे। एउटै व्यक्ति फेरि त्यो चुङ्गी लिनेवाला फेरि ट्याक्स कलेक्टर कहाँबाट जाँदो रहेछ अरे? मन्दिरको तलबाट जाँदो रहेछ बाटोमा। उसले स्वर्गमा नै हेरेन अरे, उसले मन्दिरमा भित्र नै गएन अरे। उसले के सोच्यो? स्वर्गलाई आँखा उठाएर हेर्नु, स्वर्ग पनि अशुद्ध हुन्छ, मन्दिरभित्र पस्यो भने मैले गर्दा मन्दिर पनि अशुद्ध हुन्छ, म त्यो लायक छैन, म त बाटोमा उभिएर प्रार्थना गर्छु। के रे? उसले बाटोमा उभिएर प्रार्थना गर्छ। कसको प्रार्थना परमेश्वर थाहा तपाईँलाई? त्यो बाटोमा त्यो पापीले जो प्रार्थना गर्छ त्यो प्रार्थना सुने परमेश्वर, किनभने उसले आफ्नो अस्तित्व बुझ्यो नि त। हामी जस्तै छौँ त्यस्तै आउँ, हामी परमेश्वरले त्यस्तै ग्रहण गर्नुहुन्छ। बुझ्नुहुँदैछ? हामी मान्छेलाई पो देखाउन सक्छौँ त, परमेश्वरले देखाउन सक्दैन। मान्छेलाई पो धोका दिन सक्छौँ त, परमेश्वरले धोका दिन सक्दैन। मान्छेलाई पो हामी देखाउन सक्छौँ एकदम म धर्मी छु, परमेश्वरले देखाउन सक्दैन। आमेन। यसै कारण आफैले आफैलाई चिन्नु। आमेन। यसै कारणले मैले के भने पाँचवटा कारणहरू छन्, धेरै कारण हुन्छ, मैले पाँचवटा बताएँ। प्रार्थना सुनवाई नहुने पहिलो कारण के अरे? यदि तपाईँले स्वार्थ इच्छाले अथवा अभिलाषा राखेर तपाईँले प्रार्थना गर्नुहुन्छ भने परमेश्वर त्यो प्रार्थना सुन्नु। नम्बर 2, यदि तपाईँ वचन अनुसार हिँड्नुहुन्न, आज्ञा पालन गर्नुहुन्न अनि प्रार्थना चाहिँ गर्नुहुन्छ, त्यो प्रार्थना पनि परमेश्वर गर्नुहोस् न, करते रहो, दिनभर करते रहो, रातभर करते रहो, फाइदा छैन। तर आज्ञा पालन गर, वचन अनुसार हिँड, परमेश्वर प्रार्थना सुनिहाल्छ। आमेन। नम्बर 3,
एकअर्कालाई क्षमा।
एकअर्कालाई क्षमा गर्ने।
एकअर्का तपाईँ क्षमा गर्नु सक्नुभएको छैन, हृदयमा तपाईँले पालिरहनु भएको छ, तपाईँको प्रार्थना परमेश्वरले। नम्बर 4,
परिवारको
परिवारमा परिवारको सम्बन्ध राम्रो हुनुपर्छ। आपसमा के अरे बुढाबुढीको सम्बन्ध राम्रो हुनुपर्छ। एकअर्कालाई क्षमा गर्ने, एकअर्कालाई माया गर्ने। आमेन। छोराछोरीको निम्ति पनि। अन्त के हुन्छ, परमेश्वर चाहिँ प्रार्थना के हुन्छ, धेरैपल्ट बाधा हुन्छ, हिन्ड्रेन्स, प्रार्थना परमेश्वर सुन्नुहुन्न। ओके, पाँचौँ के अरे,
परमेश्वरसँग छाला।
क्षमा नगरिएको पाप छ भने, क्षमा नगरिएको पाप छ भने तपाईँले हृदयमा राख्नुभएको छ, क्षमा माग्नु भएको छैन, प्रार्थना गर्नुहोस् न, तपाईँको प्रार्थना के हुँदैन। आफ्नो पाप, अर्काको होइन। अघिको जो अघि क्षमा गर्नु भने अर्काको पाप हो, अर्काको अपराध, अर्काको गल्तीलाई क्षमा गर्नु भने। अहिले लास्टमा चाहिँ आफ्नो गल्ती परमेश्वर कहाँ क्षमा माग्नु, तब मात्र परमेश्वर तपाईँको प्रार्थना सुन्नुहुन्छ।
आफ्नो
एकदम साफ भएर। आमेन। Praise the Lord. कुनै यो कुरोहरू छ भने तपाईँको प्रार्थना घन्टौँ घन्टा प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना परमेश्वरले कहिले पनि। यसर्थ यो कुरोलाई जतिजना सुन्दैछ, जतिजना हेर्दैछ, जतिजना यहाँ बसेर तपाईँले सिक्नुभयो, उनीहरूले यो कुरो चाहिँ एक्सपिरियन्स गर्नु। यो प्र्याक्टिकल टिचिङ हो।
Yes.
आमेन, आमेन। किन हामी धेरैपल्ट प्रार्थना गर्छौँ, बुझेको हुँदैनौँ, प्रार्थना गर्नुपर्छ, तर प्रार्थना सुनाइ भएन भने। यसै कारणले प्रार्थना गर्नु त गर्नु, कसरी गर्नु, किन गर्नु, प्रार्थना नसुन्ने तरिकाहरू के के छ, किन हुनसक्छ, त्यो पनि बुझ्नु, तब मात्रै तपाईँको प्रार्थना प्रभावशाली हुनसक्छ।
Yes.
यो गल्तीहरू राखेर तपाईँको प्रार्थना कहिले पनि परमेश्वरले सुन्नुहुन्न। त्यसै कारणले आफ्नो पापलाई पनि मानिदिनु। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष देखाउन्। आमेन। अलिकति समय छ, तपाईँले के सिक्नुभयो अनि यदि तपाईँ कुनै पनि प्रश्न छ भने तपाईँले अहिले सोध्न सक्नुहुन्छ। आमेन। प्रभुले आजको वचन आशिष देखाउन्।
Praise the Lord.
आमेन।
Amen.
हुन्छ, कसैको केही छ, के सिक्नुभयो?
सबैलाई जय मसीह। ओके, यो वचन तपाईँले सिक्नुभएको छ। आशा छ तपाईँ सबैले आशिष पाउनुभयो होला।
सबैलाई ख्रिस्टको नाम जय मसीह।
God bless you all.
हामी फेरि पनि पाँचवटा ताली।